पल्तिरका मान्छेहरूले छोराछोरीलाई राम्रो राम्रो कपडा किनेर लगाइदिन्छन्। मसँग नि पैसा भए पनि मेरो छोरालाई नि यस्तै तातो तातो लुगाहरू लगाइदिन्थेँ किनेर भन्ने सोच त हुन्छ नि, तर के गर्ने, मेरो उपाय छैन। मेरो छोरो धेरै ज्ञानी छ, कान्छो छोरो। अहिलेसम्म मम्मी मलाई एक जोड कपडा किनिदिनुहोस् भनेर मेरो छोराको मुखबाट मैले सुने छैन। दिदीबहिनीले जस्ता कपडा दिन्छन् त्यस्तै कपडा लाएर हिँड्छ छोरो। बिहान कमाउने बेलुकी खाने, बेलुकी कमाउने बिहान खाने। अब एक बोरा चामल किनेर राख्न सकेको छैन, कहिले 5 केजी, कहिले 4 केजी, कहिले 3 केजी खान्छु ल्याएर। नागरिकता बनाउन भनेर गएको गाउँ, तर नागरिकता बनेन, त्यसैमा दुखी छु म। मैले सम्पत्ति पनि चाहिँदैन, मलाई नागरिकता मात्रै दिनुहोस् भन्दाखेरि मेरो घर परिवारले हामीले नागरिकता दिन्नौँ भन्नुभयो। नत्र भने मेरो छोरो मम्मी भोक लाग्यो भनेर यत्रो 12-13 वर्षको छोरो त्यत्रो दिन 15-20 दिनसम्म एक्लै बस्यो यहाँ म गाउँ गएको बेलामा। अरू सबै ठिक छ, मेरो छोरोको रिस मात्रै छ, अलि रिस घमण्डी छ। महिनाको 10,000मा काम गर्छ, जाडो महिना छ, सानो छ छोरा। पढ बाबु, मैले जसरी भए पनि मैले आफ्नो किडनी बेचेर भए पनि बरु त तिमीलाई पढाउँछु भन्दाखेरि छोरीले पनि नमानेर अहिले अर्काको घरमा काम गर्छिन्, छोराले नि अर्काकै घरमा काम गर्छन्। महिनाको 10,000 तलब छ छोराको। मैले त आफ्नो खुन बेचेर भए पनि मैले छोराछोरीलाई पढाएर अगाडि बढाउँछु भनेर त्यो सोचेको थिएँ, तर ठुलो छोराले एक क्लास पनि पढेनन्। मैले पनि पढ्छु भनेर परिशिष्ट पढ्दाखेरि पनि पढ्न नपाएर मैले अहिले यति दुःख पाएको छु। पढ्ने यति धोको थियो मेरो, यति धोको थियो कि तर मैले पढ्न नपाएर मैले दुःख पाएँ। मेरो छोराछोरीलाई मैले आफ्नो खुन बेचेर भए पनि मैले पढाउँछु भनेर सोचेको थिएँ, तर बाबुले पढ्न मानेनन्। छोराले, कान्छो छोराले अहिले 5मा पढ्छन्। सबै लुट्यो केही पनि बाँचेन चोखो माया, पापीलाई पचेन आँसु झरेसी, के जिउँदैछु भनौँ म नै मरेसी। तिमीले धोका दिएको चोटमा श्रद्धाञ्जली लेखे है फोटामा, भगवानलाई झुक्नी गराउँछु। मबाट मागाए मागा सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
दर्शकवृन्द, आज हामी कालिका गन्धर्वको कोठामा छौँ। उहाँको घर गुल्मी, अहिले गोकर्णेश्वरको बेसी गाउँमा बस्नुहुन्छ। उहाँको आफ्नै कथा छ, व्यथा छ र त्यही कथा र व्यथा तपाईँमाझ बाँड्नको लागि चाहिँ हामी उपस्थित भएका हौँ र हामीसँग कालिका गन्धर्व दिदी हुनुहुन्छ। दिदी नमस्कार।
नमस्कार।
कति वर्ष पुग्नुभयो दिदी?
म 31 वर्ष पुगेँ।
31 वर्ष।
हजुर।
31 वर्षमा त्यो उतार चढाव छ नि जिन्दगीको, आरोह अवरोह ठुलै खेप्नु पर्यो जस्तो लाग्यो। अलिकति तपाईँको आफ्नो कथा, अहिले एकजना बाबुसँग, आफ्नो छोरासँग एउटा रुममा, जस्ता पाताको एउटा रुममा बसिरहनु भएको छ। अलिकति तपाईँको पछाडि हिजो के भएको थियो थोरै बताउनुहोस् न आफ्नो जिन्दगी।
जिन्दगीमा त यस्तै हो, आफै अब बिहे गरेँ, दुःख पाएँ। अब बाबुले 12-13 वर्षको छन्, अनि ठुलो छोरा भैरवा छन्, अनि छोरी पनि भैरवामै छन्। आफै कमाउने आफै रमाउने गर्छन्। अब पाल्ने भनेको मैले सानो बाबुलाई हो।
अनि कति वर्षमा बिहे गर्नुभयो?
मैले 14 वर्षमा, 14 वर्षमा बिहे गरेर 15 वर्षमा ठुलो छोरा जन्मेको। ठुलो छोरा अहिले 21 वर्षको भए।
दुईटा छोरा र एउटा छोरी छ।
भनेको ठुलो बाबु र छोरी चाहिँ अहिले आफूले गरी खाने भइसकेको छ।
हजुर, आफै कमाउने आफै रमाउने गर्छन् भनौँ।
अनि बाबुसँग बस्नु भएको छ, तपाईँको श्रीमान बित्नु भएको, श्रीमान साथमा हुनुहुन्न, त्यो घटना के थियो खास?
हुनुहुन्न। घटना त अब घरबाट निस्किएको 25 दिनको दिन खोलामा लास भेटेको अरे। अब भेट्यो, अब कसले मारो भन्ने अब थाहा भएको छैन। अहिले पनि अहिलेसम्म थाहा भएन, थाहा भएको छैन। तर सबैले मर्यो भनेर भने, तर मारेको हो, जङ्गलमा लास भेटेको हो।
यो कति सालमा, यो कति वर्ष भयो त्यो?
लकडाउनको बेलामा हो बितेको चाहिँ, लकडाउनको बेलामा हो।
भनेको बाबु नानी चाहिँ अभिभावक विहीन, भनेको बाबा विहीन, बाबा हुनुहुन्न, तपाईँको श्रीमान हुनुहुन्न, तपाईँ दुःख सुख जिरहनु भएको छ। अहिले के गर्नुहुन्छ खास चाहिँ? अहिले तपाईँलाई समस्या के छ, कसरी बसिरहनु भएको छ?
समस्या त त्यस्तै छ, अब बिहान कमाउने बेलुकी खाने, बेलुकी कमाउने बिहान खाने। अब एक बोरा चामल किनेर राख्न सकेको छैन, कहिले 5 केजी, कहिले 4 केजी, कहिले 3 केजी खान्छु ल्याएर। नागरिकता बनाउन भनेर गएको गाउँ, तर नागरिकता बनेन, त्यसैमा दुखी छु म। मैले सम्पत्ति पनि चाहिँदैन, मलाई नागरिकता मात्रै दिनुहोस् भन्दाखेरि मेरो घर परिवारले त बिहे गरेर बसेको हामीले नागरिकता दिन्नौँ भन्नुभयो। ठिकै छ, त्यसको लागि पनि म एक महिनासम्म गएर बसेँ। एक महिना जाँदाखेरि बस्दाखेरि अनि भएन, कहिले म गुल्मी तमघास, कहिले ठुलपोखरा गरेँ। गर्दाखेरि अब उहाँको भनाइ छ कि छोराछोरी लिएर आएर 13 दिन क्रिया गरेर 8 लाख रुपियाँ ऋण छ, अनि त्यो 8 लाख ऋण बोकेपछि बल्ल मैले नागरिकता हामीले दिन्छौँ भन्नुपर्छ। तर गाउँको मान्छेले भन्छन् दबाई गरेको होइन, कहाँको ऋण छ, तिमीलाई तँलाई लुट्न खोजेको, तँलाई उ गर्नलाई फसाउन खोजेको, त्यो बढ्दो मुद्दा हाल, मुद्दा हालेपछि मुद्दा जितिस् तैँले चाहिँ जितिस् भनेर भन्नु भयो। छोराछोरीले पनि हुन्छ मम्मी मुद्दा राख्नुहोस्, तपाईँले मुद्दा हालेपछि हामी आउँछौँ, तपाईँ नडराउनुहोस्, हामी छौँ साथमा भनेर बाबु नानीले भने। मैले सम्पत्ति चाहिँदैन, अब धेरै त छैन सम्पत्ति, थोरै छ, एउटा घरेरी मात्रै छ। त्यही एउटा घरेरी पनि मैले भने ना, मैले कागज बनाएर छोडिदिन्छु, घरेरी पनि मलाई चाहिँदैन, नागरिकता मात्रै बनिदिनुहोस् भन्दाखेरि बनिदिनु भएन। घरको परिवार अलिक घमण्डी हुनुहुन्छ मेरो।
भनेको तपाईँको अहिलेको घरपट्टि कि माइतपट्टिको कुरा हो यो?
घरपट्टिको कुरा हो।
घरपट्टिको।
हजुर
भनेको तपाईँको श्रीमान बितिसकेपछि समस्या आयो, भनेको नागरिकता पनि बनाउन पाउनु भएको थिएन तपाईँले बिचमा,
हजुर। मैले नागरिकता मैले माइतबाट बनाउँछु, माइतबाट बनाउनलाई पनि सोधेँ कसरी बनाउनु पर्छ भनेर सोद्धाखेरि माइतबाट बनाउँदाखेरि नि ससुरो आएपछि बन्छ, माइतबाट बनाउँछु भनेर नि भन्दाखेरि उहाँले म जाँदै जान्न, मैले सही गर्दै गर्दैन, यसले बिहे गरेर बसेकी हो, बिहे गरेकी हो भनेर भन्ने कुरा निकाल्नु भयो। ठिकै छ, उहाँलाई राम्रो होस् होइन।
भनेको तपाईँलाई बिहे गरेर बसेको भनेर आरोप लगाए।
हजुर, गरेको छैन।
तपाईँले बिहे गर्नुभयो र?
बिहे गरे भए त किन यसरी रुँदै हिँड्न पर्थ्यो, किन दुःख गर्न पर्थ्यो, छोराछोरी छन् होइन, बिहे किन गर्ने फकटमा।
भनेको तपाईँको नागरिकता नबनिसकेपछि बाबु नानीको नागरिकता पनि बन्न गाह्रो हुन्छ होला नि त, होइन?
हजुर, अब त्यही त, नागरिकता जन्मे दर्ता त भएछ, बनाइदिएछन्। अब छोरी गएर बनाएर लिएर आइकिन्, तर नागरिकता बनेको छैन। म अहिले गएर एक महिना बसेर आएँ, नागरिकता बनेन, त्यसैमा दुःख लागेको छ।
ओके, अघि तपाईँले एक बोरा चामल पनि किन्न सकेका छैन, 2-4 किलो, 1-2 किलो चामल किनेर ल्याउँछु अथवा आज कमाए आजको लागि, भोलि कमाए भोलिको लागि भन्नुभयो नि।
हजुर,
भनेको अहिले चाहिँ खास के गर्नुहुन्छ त, कसरी चलिरहेछ दिनचर्या अहिले?
अहिले चाहिँ पहिला म दोरीमा काम गरेको, दोरीमा काम गर्थेँ, तर दोरीमा काम गर्दाखेरि पैसा नदिएको कारणले मैले दोरी पनि काम छोडिदिएँ। अझै छ लिन 10,000 लिन छ पैसा, तर म जान्छु माग्न, अब राम्रो मुखले मागेर दिए पार लिन्छु, नत्र भने मैले केस गर्छु भन्ने सोचेको थिएँ। अब दिएको छैन पैसा। अहिले चाहिँ यहाँ कोटेश्वरमा सरेको त्यो दोरी साँझ, अनि अब 10,000 लिन छ। अहिले चाहिँ होटलमा काम गर्छु, खाना बनाउँछु, भाँडासाँडा धुने, झाडु पोछा लगाउने काम गर्छु।
ए, कति कमाउनुहुन्छ त अहिले?
छैन, अब कमाइ त त्यही 10-15 हजार छ, तब त्यतिमा के हुन्छ र। अब तरकारी ल्यायो, नुन ल्यायो, पानीदेखि ल्याएर सबै किन्नुपर्छ। दिनको 50 रुपियाँ बाबुको खाजा, टिफिन खाजा हुन्छ। 5-6 हजार जति छ स्कुलमा तिर्नलाई। अब गाउँबाट अहिले परीक्षा दिनुहोस्, जसरी भए पनि म गाउँबाट आएर काम गरेर म दिन्छु भनेर परीक्षा दिन लगाइदिएको मैले स्कुलमा पनि। अनि गाउँबाट आएर आएको अर्को दिन आउनु भेट्न दिन चाँडै दिनुहोस् भन्नुभएको थियो। हुन्छ, म अब 15-20 दिन काम गर्छु अनि साउनीसम्म पैसा माग्छु र अनि म दिन्छु भनेर भनेको छु मैले।
भनेको बाबुले सरकारीमा कि बोर्डिङमा पढ्छ?
बोर्डिङ होइन, सरकारी होइन, बोर्डिङ नै हो। अब तिर्न पर्छ पैसा, फिसहरू तिर्नुपर्छ।
भने कति तिर्नुपर्छ महिनाको?
महिनाको कति तिर्न, वर्षको 2500 भन्नुभएको थियो, तर अहिले भर्ना फिसहरूसित 6000 भएछ।
ए 6000 तिर्न बाँकी छ, त्यो पनि तिर्न नसकेर धन्नै इक्जाम रोकियो।
हजुर, रोकिदिन्छु भन्नुभएको थियो, तर मैले भने रोकिन्छ, यहाँ हुँदैन त्यस्तो भनेर। म गाउँमा छु, मेरो समस्या परेर म गाउँमा आएको छु, जसरी भए नि छोरालाई इक्जाम दिन दिनुहोस्, म आएपछि मैले जे गरेर भए पनि हजुरको पैसा म दिन्छु भनेर म इक्जाम दिन लगाइदिएको।
ओके, अब अहिले एकल महिला भनौँ न होइन, तपाईँ एकल महिला हुनुहुन्छ। एकल महिलाको दुःख कति हुँदो रहेछ भने चाहिँ आफै कमाउनु पर्यो होइन, आफै खान पर्यो।
धेरै छ नि दुःख त,
अब छरछिमेकले के भन्छन् अथवा तपाईँको चिने जानेकोले, तपाईँको आफन्त पनि होलान् होइन, के भन्छन्, कतिसम्म चाहिँ तपाईँलाई पीडा छ, अलिकति कति कति गाह्रो जीवन बिताइरहनु भएको छ?
गाह्रो त एकदम गाह्रो छ। अनि अब टाइममा कोठा भाडा तिर्न सकिन्न होइन, अब आफूले भने जस्तो लाउन पाइँदैन, भने जस्तो खान पाइँदैन होइन। अब आफू किनकि किनेर दिदीबहिनीले दिएका लुगा लाउने हो, छोरालाई एक जोर कपडा किनिदिन सकेको छैन, एक जोर चप्पल किनिदिन सकेको छैन, दुःख त धेरै लाग्छ नि। तर के गर्ने, लाउन रहर खान रहर त कसलाई लाग्दैन, हिँड्न रहर कसलाई लाग्दैन र। म अहिलेसम्म आफूले आँटेको, आफूले भनेको मेरो छोराछोरीलाई मैले पुऱ्याउन सकेको छैन, त्यसैमा दुःख लाग्छ। तर मेरो छोरो धेरै ज्ञानी छ, कान्छो छोरो। अहिलेसम्म मम्मी मलाई एक जोर कपडा किनिदिनुहोस् भनेर मेरो छोराको मुखबाट मैले सुनेको छैन। दिदीबहिनीले जस्तो कपडा दिन्छन् त्यस्तै कपडा लाएर हिँड्छ छोरो। यति छ कि एउटा रिस छ, रिसाउँछ बाबु, नत्र भने मेरो छोरो मम्मी भोक लाग्यो भनेर यत्रो 12-13 वर्षको छोरो त्यत्रो दिन 15-20 दिनसम्म एक्लै बस्यो यहाँ। म गाउँ गएको बेलामा। अरू सबै ठिक छ, मेरो छोरोको रिस मात्रै छ, अलि रिस घमण्डी छ। या अल्तेर पल्तेरका मान्छेहरूले छोराछोरीलाई राम्रो राम्रो कपडा किनेर लगाइदिन्छन्। मसँग नि पैसा भए पनि मेरो छोरालाई नि यस्तै तातो तातो लुगाहरू लगाइदिन्थेँ किनेर भन्ने सोच त हुन्छ नि, तर के गर्ने, मेरो उपाय छैन।
ओके, अब अलिकति फेरि अघि त्यो नागरिकताको विषय कुरा ल्याउनु भएको थियो। तपाईँ विवाह भएको त थुप्रै वर्ष भइसकेको थियो, त्यो बिचमा अथवा श्रीमान छँदै नागरिकता बनाऊ सजिलो हुन्थ्यो भन्ने लाग्यो कि लागेन? अथवा
लाग्यो, अब के गर्ने, अब त्यस्तै त हो नि, मूर्खको अगाडि दैव पनि डराउँछ भन्थे होइन। अब गरौँ भनेर त भनेको कति, अब मान्दै मान्नु भएन, अब नमानेपछि अब मेरो केही पनि लागेन। अहिले गएको अब घर परिवारले अब सँगै होइन साथी, अब तपाईँसँग सँगै हिँडौँला, अब तपाईँ मेरो बुढो हो भन्न मिल्छ त मिल्दैन नि त। साथीहरू लिएर हिँड्दाखेरि पनि तैँले बिहे गरेर आइस्, तैँले केटा ल्याएर केटासँगै हिँडिस् त बिहे गरिस् भनेर भन्नुभयो। ठिकै छ, मैले उहाँलाई नराम्रो केही भन्दैन होइन। मैले त्यही हो, मैले टाढैबाट भने मेरो सासू ससुरालाई सबैलाई घर परिवारलाई मैले सम्झिन्छु। मलाई सम्पत्ति चाहिँदैन, मलाई सम्पत्ति चाहिँदैन। छोराले नै भने हामीलाई सम्पत्ति चाहिँदैन मम्मी, हामीलाई सिर्फ नागरिकता भए पुग्छ भनेर छोराछोरीले नै भने। कमाउन सकेछौँ भने एउटा सानो सानो झुप्रो भए पनि बनाएर बसौँला, यतै म गर्छु काम। छोराले गर्छन्, पठाइदिन्छन् छोराले त पैसा। अहिले चाहिँ गाउँ गएको बेलामा नि 10,000 पठाइदिए, अनि 15,000 पठाइदिएका हुन्, तिजमा 15,000 पठाइदिएका हुन्। अहिले गाउँ गएको बेलामा 10,000 पठाएको हुन्। महिनाको 10,000मा काम गर्छ। जाडो महिना छ, सानो छ छोरा। पढ बाबु, मैले जसरी भए पनि मैले आफ्नो किडनी बेचेर भए पनि बरु त तिमीलाई पढाउँछु भन्दाखेरि छोरीले पनि नमानेर अहिले अर्काको घरमा काम गर्छिन्। छोराले नै अर्काकै घरमा काम गर्छन्। महिनाको 10,000 तलब छ छोराको। मैले त आफ्नो खुन बेचेर भए पनि मैले छोराछोरीलाई पढाएर अगाडि बढाउँछु भनेर त्यो सोचेको थिएँ, तर ठुलो छोराले एक क्लास पनि पढेनन्। मैले पनि पढ्छु भनेर परिशिष्ट पढ्दाखेरि पनि पढ्न नपाएर मैले अहिले यति दुःख पाएको छु। पढ्ने यति धोको थियो मेरो, यति धोको थियो कि तर मैले पढ्न नपाएर मैले दुःख पाएँ। मेरो छोराछोरीलाई मैले आफ्नो खुन बेचेर भए पनि मैले पढाउँछु भनेर सोचेको थिएँ, तर बाबुले पढ्न मानेनन्। छोराले, कान्छो छोराले अहिले 5मा पढ्छन्, छोरीले 7 पढेर छोरिन्।
ओके, अघि तपाईँले श्रीमान बितेको, कसैले हत्या गरेको जुन कुरा गर्नुभयो, जङ्गलको खोला छेउ भन्नुभयो त्यति बेला होइन?
हजुर हजुर, जङ्गलमा
कस्तो कस्तो प्रकृतिमा शव फेला परेको थियो, कस्तो अवस्थामा?
केही थिएन, अब त्यही घडीले र कपडाले मात्रै चिनेको, अरू केही थिएन। पुरै पानी बनेको थियो, पुरै किरा परेको। अब प्लास्टिकमा उठाएर लएर गएर अनि गाड्दै गन्।
त्यो कसैले मार्यो भन्ने नै तपाईँहरूलाई शङ्का थियो, तर त्यो प्रहरीलाई त्यस्तो कुनै उजुरी सुजुरी अनुसन्धान गरिदिनुहोस् भनेर?
हजुर, म भनेन, म यहाँबाट जानै पाइनँ, म यहीँ थिएँ। अब घर परिवारलाई लकडाउन थियो, भित्रबाट बाहिर निस्किन दिएको छैन। परेर उ गरेर निवेदन दिएर मेरो मान्छे यहाँसम्म पुऱ्याइदिनुहोस् भन्नुहोस्, म जसरी भए नि आउँछु भनेको, तर वास्तै गर्नु भएन घरको परिवारले। ठिकै छ।
ओके, अब तपाईँलाई दुःख छ, समस्या छ, भिडियो हेर्ने हाम्रा नेपाली दर्शक जो देश विदेशमा हुनुहुन्छ, कोमल हृदयको हुनुहुन्छ, जसले सहयोग गर्न चाहनुहुन्छ अथवा तपाईँलाई थोरै भए पनि सहयोग गरौँ भन्ने चाहनुहुन्छ भने कसरी सहयोग गर्ने? तपाईँसँग केही त्यस्तो सहयोग गर्ने उपायहरू अथवा कुनै माध्यमहरू छन्, अथवा तपाईँले ती जो कोमल हृदयका नेपालीहरू छन् जसले अरूलाई पनि सहयोग गरिरहेका छन् उनीहरूको लागि चाहिँ के भन्नुहुन्छ त, के छ आग्रह?
मेरो त अब मोबाइल बाहेक अरू केही छैन, नम्बर बाहेक नागरिकता छैन। त्यही जन्मे दर्ता चाहिँ छ मेरो, जन्मे दर्ता बनाएर लिएर आएको छु। नम्बर र जन्मे दर्ता मात्रै छ, छैन केही खोलेको छैन।
कुनै कुनै ब्याङ्कमा खाता तपाईँले त्यसो खोल्नु भएको छ, खोल्नु भएको छैन? केही खोल्नु भएको छैन?
अब घरमै खाने खर्च छैन, अनि अब घर भाडा तिर्न सकेको छैन, कहाँबाट ब्याङ्कमा खाता खोल्ने मैले?
तपाईँको मोबाइल नम्बर भनिदिनुहुन्छ? तपाईँलाई कसैले सहयोग गर्न चाह्यो भने चाहिँ मोबाइल नम्बरमा फोन गर्छन् होला।
हजुर हजुर, मेरो मोबाइल नम्बर 9863 अनि 2 अनि 3 77 1 अनि 7 हो।
के भन्नुहुन्छ, कि सहयोग गरिदिनुहोस् भन्नुहुन्छ, के आग्रह गर्नुहुन्छ?
अब मैले सहयोग गर्नुहोस् त भन्दैन, अब उहाँहरूको इच्छा अनुसारले गर्नुहुन्छ भने मैले नाइ भन्दैन, तर मैले जबरजस्ती मैले हात खुट्टा छन् कमाएर खाँदैछु, तर मैले सहयोग दिनुहोस् मलाई भनेर मैले भन्दैन। अब उहाँले दुःख देखेर अब दिन चाहनुहुन्छ भने मैले नाइ भन्दैन।
ओके, अघि तपाईँले दोहोरी साँझमा पनि काम गरेको भन्नुभयो नि, भनेको तपाईँ दोहोरी साँझमा के गीत गाउनुहुन्थ्यो कि अथवा अरू काम गर्नुहुन्थ्यो कि, थोरै बताउनुहोस् न।
हजुर हजुर हजुर, मैले गीत गाउँछु।
ए, दोहोरी गीतै गाउनुहुन्थ्यो?
हजुर, दोहोरी गाउँछु। लाइभ दोहोरी पनि मैले 8-10 वटा निकालिसकेँ। मलाई यो ठाउँमा पुर्याउने भनेको मेरो प्रकाश दादा हुनुहुन्छ, उहाँलाई नमस्ते गर्न चाहन्छु। मेरो हृदयदेखि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर, प्रकाश अधिकारी।
अनि उहाँले जा हो मलाई दोहोरी साँझमा लगेको। मैले फेसबुकमा उहाँसँग भेट कसरी भयो भने फेसबुकमा कुरा हुन्थ्यो। फेसबुकमा कुरा हुँदा मैले भने दादा म काठमाडौँमा छु, मैले दुःख पाएको छु, होटलमा भाँडा धुन्छु। त्यतिखेर मैले भाँडा धुन्थेँ, अहिले पो काम गर्न जानेर खाना पकाउँछु, सबै चाउमिनहरू बनाउने, अब चिकन चिल्ली अब सबै बनाउँछु भनौँ, अब सुकुटी साँध्ने होइन, चाउचाउ साँध्ने, त्यस्तो सबै बनाउन आउँछ। पहिला त म केही गर्न आउने थिएन, मैले भाँडा धुन्थेँ, झाडु पोछा लगाउँथेँ। उहाँसँग कुरा भयो फेसबुकमा, दादा मलाई पनि काममा लगाइदिनु, हजुरले दोहोरी साँझमा काम गर्नु रहेछ भनेर भनेपछि उहाँले भन्नुभयो एउटा दुइटा गीत गाएर पठाउनु भन्नुभयो। मैले भोइसमा पठाएँ गीत। अनि गीत पठाएपछि उहाँले राम्रो रहेछ, तिम्रो स्वर राम्रो रहेछ, शब्दको खानी रहेछु, आऊ भनेर एक महिना उहाँसँगै काम गरेँ मैले। एक महिना काम गरेपछि मैले पनि छोडिदिएँ, अनि उहाँले पनि छोडिदिनु भयो। अनि लाइभ दोहोरी गाम एउटा भन्नुभयो उहाँले, र मैले चोली मलमलको भन्ने गीत गाएको हो, राम्रो चले भन्दै हुनुहुन्थ्यो उहाँले होइन। तर मलाई एक रुपियाँ पैसा मैले माग्दा नि मागेन, मागेको पनि छैन होइन। अब माग्दा नि माग्दैन मैले। अब उहाँले जानेर ओहो यसले गर्दाखेरि म यहाँसम्म पुगेँ, यसलाई सहयोग गर्नुपर्छ भनेर उहाँले उहाँको आत्मैदेखि भनेर दिनुभएछ भने मैले दादा नै भन्दैन होइन। तर मैले माग्दैन, मागेको छैन। किसन सिजापतिसँग आमा छोरा भएर गएका छौँ। अनि अर्जुन खड्कासँग पनि मैले गाएको छु, दिदी र भाइ भएर तिजको गीत गाएको छु।
दोहोरी साँझमा तपाईँले पाउनुपर्ने तलब नपाइसकेपछि तपाईँले छोडिदिनु भयो होइन?
हजुर, छोडिदिएको। हजुर
किनकि तपाईँलाई त कोठा भाडा तिर्नु छ, बच्चा पढाउनु छ होइन, सबै घर खर्च टार्नु छ।
हजुर
ओके, अब यो हुन तपाईँ आफ्नो दुःखमा रुनु नै भयो, आँसु धेरै रोइसक्नु भएको छ, अब धेरै म रुवाउँदिनँ पनि। अब यो कुराकानीमा तपाईँले गीत गाउनुहुन्छ भन्ने सुनिसकेपछि कस्तो गाउनुहुन्छ त गीत भन्ने पनि रहला नि त हाम्रो दर्शकलाई चाहिँ होइन?
हजुर हजुर हजुर, म गाउँछु, नजाने पनि होइन एउटा।
तपाईँ एउटा कुनै तपाईँको जीवनसँग मेल खाने होस् अथवा कुनै विरही गीतहरू होला होइन, एउटा कुनै गाइदिनुहुन्छ हामीलाई?
हजुर, गाउँछु। तिमीले धोका दिएको चोटमा श्रद्धाञ्जली लेखे है फोटामा, भगवानलाई झुक्नी गराउँछु। मबाट मगाए मागा सानो, जे जे माग्छौ पुग्ने गराउँछु। दिएको चोटमा श्रद्धाञ्जली लेखे है फोटामा, भगवानलाई झुक्नी गराउँछु। मबाट मगाए मागा सानो, जे जे माग्छौ पुग्ने गराउँछु। हजुर, यति नै हो।
बेला बेलामा आफूसँग दुःख छ, आफूलाई पीडा परेको छ होइन, भुल्ने बाटो हो गीत सङ्गीत। बेला बेलामा एक्लै रहँदा पनि गाउनुहुन्छ
हजुर, गाउँछु म। उसको के अरे फेसबुकको मेसेन्जरमा दोहोरी साँझ हुन्छ, अनि त्यसमा म गाउँछु। अनि टिकटकमा पनि गाउँछु मैले। धेरै जस्तो म आफै गाएर टिकटकमा राखेको हुन्छु, फेसबुकमा राखेको हुन्छु गीत गाएर।
भनेको त्यसले चाहिँ तपाईँको अलिकति पीडा हलुका बनाउँछ।
हजुर हजुर, टिकटकमा नै गएर गाउँछु मैले, टिकटक लाइभमा। अनि उसमा पनि गाउँछु, फेसबुकको मेसेन्जरमा नि गाउँछु।
ओके, अब भनेपछि तपाईँले पढ्नु भएको छैन होइन, त्यति धेरै सामाजिक सञ्जाल चलाउन आउँदैन होला, तर तपाईँलाई थाहा छ होला नि सरकारमा को छ अथवा कसको सरकार बनिरहेछ अथवा बालेन हर्क रविहरू भनेको सुन्नुभयो होला नि, नामहरू कतै सुन्नु भएको छ?
म एक क्लास नै पढेको छैन। हजुर, आउँदैन। हजुर, सुन्न त सुनेको छु।
सुन्नु भएको छ होइन?
हजुर।
ए ओके, तपाईँ यस्तो जस्तो तपाईँहरू अब काम गरेर पनि साँझ बिहान खाना एकदम धौधौ भइरहेछ नि त होइन, एकदमै गाह्रो भइरहेछ, एउटा बाबुलाई पढाउनै पनि गाह्रो भइरहेछ, फी तिर्नै गाह्रो भइरहेछ भनेपछि जो सरकारमा छ उनीहरूले के गरिदियोस् भन्ने लाग्छ तपाईँलाई?
हजुर,
तपाईँहरूलाई चाहिँ बेला बेलामा तपाईँको मनले के भन्छ कि
म त सबभन्दा मनपर्ने भनेको मलाई रवि, रवि लामिछाने अनि त्यसपछि बालेन मनपर्छ। उहाँलाई पनि मेरो हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबभन्दा मनपर्ने मलाई ती बालेन र रवि।
रवि।
हजुर।
ए, अनि रविलाई त सहकारीको मुद्दा सुद्धा लाग्छ भन्ने पनि सुन्नुभयो होला हजुरले।
हजुर हजुर, सुनेको नराम्रो लाग्छ, रुने मन लाग्छ।
त्यस्तो कुरा सुन्दा कस्तो लाग्छ?
म रोएको नै हो, यस्तो राम्रो मान्छेलाई किन आइलाग्छ होइन, किन खुट्टा तान्छन्, देश बनाउन आएको मान्छेलाई यस्तो किन गर्छन् भनेर मैले त्यो सोच्छु। किनकि राम्रो लाग्छ उहाँको बोली भाषण, अनि अरूलाई सहयोग पनि गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ उहाँले।
भनेको बालेन रविहरूले देशमा राम्रो काम गर्लान् भन्ने आशा पनि छ तपाईँमा?
हजुर, धेरै छ आश मलाई, सबभन्दा धेरै आश लाग्छ उहाँ दुईवटापट्टि दुईजनालाई। मैले त्यही भएर उहाँलाई त म आन्दोलनमा भेट्न पनि जान मन लागेको थियो, तर मेरो यस्तै भयो, स्थिति कमजोर भएर म जान नि सकेन होइन। यहीँबाट टाढैबाट भए पनि रवि दाइलाई र अनि उसलाई बालेन दाइलाई अनि मेरो हृदयदेखि धेरै धेरै धन्यवाद छ। अगाडि बढ्नु होला भन्न चाहन्छु, राम्रो काम गर्नुहोला होइन, देश बनाउनु होला। किनकि भ्रष्टाचार जतिलाई सबैलाई ठाउँमा ल्याएर उभ्याउनु होला, त्यही नै छ मेरो शुभकामना।
राज्यले तपाईँलाई केही सहयोग गरोस् भन्ने त तपाईँलाई लाग्छ होला नि त होइन? सरकारमा कहिले ओली जान्छन्, कहिले प्रचण्ड जान्छन्, कहिले देउबा जान्छन् होइन? उनीहरूले तपाईँ जस्तो गरिब गुरुवा अथवा जो समस्यामा परेका छन् उनीहरूलाई चाहिँ सरकारले केही न केही सहयोग गरोस्, एउटा कुनै व्यवस्था गरोस् भन्ने तपाईँलाई लाग्छ होला नि?
लाग्छ नि, अब के गर्ने लागेर अब त्यस्तै हो, अब गर्दैनन् कसैले पनि, अब गरे पर अब त्यही रविले र बालेनले गर्नुहुन्छ जस्तो लाग्छ मलाई, जे होस्।
ओके, अन्तिममा एउटा कुनै गीत गाइदिनुहुन्छ त फेरि?
हजुर, खासै आउँदैन।
हजुर।
सबै लुट्यो केही पनि बाँचेन चोखो माया, पापीलाई पचेन आँसु झरेसी, के जिउँदैछु भनौँ म नै मरेसी, केही पनि बाँचेन चोखो माया, पापीलाई पचेन आँसु झरेसी, के जिउँदैछु भनौँ म नै मरेसी, के जिउँदैछु भनौँ म नै मरेसी। यति नै हो।
ओके, अब तपाईँ त गीत सङ्गीतमा पनि रहर गर्ने, गाउने पनि होइन, राम्रो राम्रो टुक्का पनि गाँस्ने, अघि भन्नुभयो केही नाम पनि लिनुभयो, केही कलाकारसँग दोहोरी पनि गाउनुभएको, लाइभ दोहोरी।
हजुर
तपाईँलाई रहर होला नि एक किसिमको गीत सङ्गीतमा पनि? अलि चलेका राजु परियार, बद्री पङ्गेनी अथवा त्योभन्दा चलेका होइन अहिलेका
हजुर, धेरै रहर छ। हजुर हजुर, राजु परियारसँग गाउने धोको छ मलाई, तर किसान सिजापतिसँग गाएँ अनि अर्जुन सापकोटासँग पनि गाइसकेँ मैले होइन। अब चाहिँ राजु परियारसँग गाउने धोको छ।
अरू को कसैलाई चिन्नुहुन्छ लोकगीत सङ्गीतमा?
म राजु परियारलाई चिन्छु, अनि पुनकला विशी भयो, आशा विशी भयो, अनि अस्मिता डल्लाकोटी भयो होइन।
भनेपछि तपाईँले अरूले गाएको गीतहरू पनि हेर्नुहुन्छ होइन?
हजुर, गीत हेर्छु मैले, सबैले गाएको गीत हेर्छु, मनपर्छ मलाई।
हजुर।
सबभन्दा दुःखको गीतहरू मनपर्छ होइन, त्यही भएर धेरै मुखमै दुःखको गीत आउँछ कि।
किनकि आफूसँगै दुःख छ नि त होइन, आफैसँग दुःख भएपछि।
हजुर, त्यही भएर मुखमै एकदम दुःखको गीत। अब प्रकाश दाईसँग गाएको गीत हेरेर सुनेर नरुने मान्छे कोही छैनन् होला सायद। शब्दहरू मैले त्यस्तो त्यस्तो गाएको छु। म प्रकाश दाईसँग गाएको गीत एउटा म सुनाउँछु है।
चोली मलमलको।
हजुर, चोली मलमलको। दैवा सरी
ठिक छ।
भगवान पनि निठुरे भइदियो, शिरको सिन्दुर, शिरको सिन्दुर लुटेर लैदियो चोली मलमलको।
भुमरीमा पारेर जानेको आउँछ झझल्को। यति नै हो, यही भाका गाएको हामीले।
हस्, तपाईँको हरेक गीतहरूमा चाहिँ आफ्नै व्यथा बोल्दो रहेछ, आफ्नै समस्या आउँदो रहेछ होइन। त्यो जसको पनि त्यस्तै हुन्छ होला, आफ्नो भोगाइअनुसार चाहिँ होइन व्यक्त गर्ने, आफ्नो माध्यम आउँदा चाहिँ व्यक्त गरिहाल्न मन लाग्ने। र दर्शकहरू, तपाईँलाई यो कुराकानी सुनिसकेपछि सहयोग गर्न मन लाग्छ भने चाहिँ तपाईँ जुन मिडियामा यो कुराकानी हेर्दै हुनुहुन्छ त्यो मिडियासँग जोडिएर सहयोग पठाउन पनि सक्नुहुन्छ, किनकि कालिका दिदीको स्क्रिनमा सहयोग गर्ने माध्यम पनि हामी दिन्छौँ र कालिका दिदीको चाहिँ मोबाइल नम्बर बाहेक अरू ब्याङ्क खाता पनि छैन। उहाँले इसेवा लगायतका खल्ती लगायतका एपहरू पनि चलाउनु हुँदैन, कि चलाउनुहुन्छ?
चल,
चलाउनुहुन्न होइन। भनेपछि उहाँलाई फोन बाहेक अरू केही पनि छैन। त्यस कारणले तपाईँ जुन मिडियाबाट हेर्दै हुनुहुन्छ त्यही मिडियाबाट तपाईँले सहयोग पठाउन सक्नुहुन्छ र कालिका दिदीको हातमा हामी त्यो सहयोगलाई ल्याइदिनेछौँ। अन्तिममा केही भन्नुहुन्छ दिदी?
अब सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब यहाँसम्म ल्याउनु भएको मेरो प्रकाश दाईलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब मेरो गीतहरू पनि अब प्रकाश अधिकारी भनेपछि आउँछ, हेरेर सुनेर साथ सपोर्ट दिनु होला भन्न चाहन्छु मैले।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।